यदि तपाईले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिइसक्नु भएको छ तर तपाईको राष्ट्रिय परिचय पत्र आइसकेको छैन वा तपाईले राष्ट्रिय परिचय पत्र नम्बर थाहा छैन, तपाईले आवेदन नम्बर मात्रै थाहा छ, कुनै कार्यको लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्यो भने त्यस्तो अवस्थामा राष्ट्रिय परिचय पत्र नम्बर कसरी थाहा पाउने र राष्ट्रिय परिचय पत्र मेरो प्रिन्ट भइसक्यो कि भइसकेको छैन वा आवेदनको स्थिति के छ भनेर कसरी थाहा पाउने, म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि सुरुमा तपाईले तपाईको मोबाइलमा गुगल क्रोम छ अथवा जुनसुकै तपाईको ब्राउजर हुनसक्छ, त्यो ब्राउजर तपाईले ओपन गर्नुहोस्। मेरोमा गुगल क्रोम छ, म गुगल क्रोम ओपन गर्न गइरहेको छु। गुगल क्रोममा जाने, त्यसपछि तपाईले यो सर्च गर्नको लागि सुरुमा तपाईले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर मेरो यहाँनिर मैले चाहिँ यसरी टाइप गरेको छु। यहाँनिर हेर्नु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईहरूलाई भिडियो बनाउन सजिलो होस् भन्नको लागि मैले यस्तो गरेको हुँ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर तपाईले चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो यसरी माथि यहाँ टाइप गर्ने ठाउँ छ, यहाँ तपाईले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर टाइप गर्नुहोला, किनकि तपाईको वेबसाइट तपाईले थाहा नहुन सक्छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको। तसर्थ यहाँ तपाईले यति सर्च गरिसकेपछि तपाईले यहाँ चाहिँ सर्चमा जानुहोला। सर्चमा गइसकेपछि तपाईले चाहिँ यसरी तपाईलाई चाहिँ यहाँ यसरी देखाउनेछ, डिपार्टमेन्ट अफ नेसनल आइडी भनेर यसरी देखायो। त्यसपछि तपाईले एन्ड सिभिल रजिस्ट्रेसन भनेर त्यसपछि तपाईले यहाँ क्लिक गरिसकेपछि यहाँ बन्द गर्नुहोस् भन्ने अप्सनमा जानुहोला। यहाँ सूचना देखाइरहेको छ, बन्द गर्नुहोस् भन्ने अप्सनमा जानुहोला। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, म तपाईँलाई जुम गरेर देखाउँछु। यहाँ चाहिँ सिटिजन पोर्टल भन्ने छ। यो सिटिजन पोर्टलमा तपाईहरूले क्लिक गर्नुहोला। सिटिजन पोर्टलमा गइसकेपछि यहाँ राष्ट्रिय परिचय पत्र अवस्था जाँच भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ राष्ट्रिय परिचय पत्र नम्बर वा आवेदन नम्बर तपाईले चाहिँ सुरुमा आवेदनदेखि तपाईले एउटा चाहिँ स्लिप दिन्छ, त्यसमा माथि आवेदन नम्बर भन्ने हुन्छ, त्यो आवेदन नम्बर तपाईले यहाँ हाल्न सक्नुहुन्छ वा तपाईले राष्ट्रिय परिचय पत्र नम्बर त्यही आवेदनमा राष्ट्रिय परिचय पत्र नम्बर छ भने तपाईले त्यो राष्ट्रिय परिचय पत्र नम्बर पनि हाल्न सक्नुहुन्छ। म मेरो राष्ट्रिय परिचय पत्र नम्बर हाल्न मैले ट्राई गर्छु। मैले यहाँ हानिसकेको छु। यसलाई चाहिँ यहाँ क्याप्चा दिएको छ, यो तपाईले तल क्याप्चा राख्नुहोला। यसलाई तपाईले बुझिएन भने, यदि यो क्याप्चा बुझिएन भने यहाँनिर रिफ्रेस भन्ने अप्सन यो क्याप्चाको साइडनिर यसरी चाहिँ घुमेको, यसरी चाहिँ एरो घुमेको जस्तो छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि अर्को क्याप्चा आउँछ, त्यो क्याप्चा नबुझिन सक्छ कहिलेकाहीँ, त्यो बुझेन भने तपाईले त्यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि अर्को क्याप्चा आयो, यहाँ आइसकेको छ मेरो। यहाँ चाहिँ जे छ स्मल क्यापिटल त्यही हान्नुपर्ने हुन्छ, नत्र फेरि मिल्दैन। डब्लु क्यापिटलमा छ, अनि एक्स, अनि क्यापिटल बी, अनि डब्लु एन के क्यापिटलमा छ। यति हानिसकेपछि खोज्नुहोस् गर्नुहोला। खोज्नुहोस् गरिसकेपछि तपाईँको आवेदन नम्बर मात्रै छ वा राष्ट्रिय परिचय पत्र नम्बर छैन भने तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यो हो भनेर देखाइदिन्छ। अनि तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर हान्नुभयो भने तपाईँको आवेदनको अवस्था के छ, तपाईँको कार्ड प्रिन्ट भइसक्यो कि भइसकेको छैन, त्यो सम्पूर्ण कुराहरू अथवा कार्ड प्रिन्टको प्रक्रियामा छ कि सम्पूर्ण कुराहरू देखाउँछ। यहाँनिर खोज्नुहोस् भन्ने यसमा जानुहोला। मेरो अहिले इन्टरनेट गएकोले मैले यस खोज्नुहोस्मा क्लिक गर्न सकिनँ। मैले यति नै हो, प्रक्रिया यति नै हो। खोज्नुहोस् गरिसकेपछि यहाँनिर अटोमेटिक देखाउँछ तपाईँको सबै विवरणहरू। हस्, धन्यवाद।